तरिका नपुग्दाखेरि, विधि नपुग्दाखेरि हामी निर्वाचनमा हारिरहेको छौँ। त्यसैले चाहिँ हामी निर्वाचनमा जित्नको निम्ति, विजय हासिल गर्नको निम्ति हाम्रो संगठनलाई मजबुत बनाउँदै, हाम्रो संगठनलाई व्यवस्थित बनाउँदै हामीले हाम्रो तर्फबाट पार्टीबाट जितेका निर्वाचित जनप्रतिनिधिहरूलाई पार्टीको निर्देशनलाई पालना गर्नको निम्ति र पार्टीको नीति तथा कार्यक्रम लागू गर्नको निम्ति उहाँहरूलाई प्रशिक्षण गर्न जरुरी छ, प्रशिक्षित गर्न जरुरी छ र बैठक राखेर विशेष योजनाको साथ अगाडि बढाउन सकियो भने हामी आगामी दिनहरूमा चाहिँ निर्वाचन जित्नको निम्ति सजिलो हुन्छ। यो ढङ्गबाट अगाडि लाग्न पर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। जस्तै शुक्लागण्डकी नगरपालिकामा हामी 65 जना निर्वाचित जनप्रतिनिधिमध्ये हामी 38 जना छौँ। योभन्दा अगाडिको म 74 सालको म प्रवक्ता थिएँ नगरपालिकाको, अहिले पनि म 38 जनाको नेतृत्व मैले गरिरहेको छु। म स्थानीय सभा दलको नेता हाम्रो विधानले बनाएको छ। जस्तै माथि संसदीय दल हुन्छ, प्रदेशमा पनि संसदीय दलको नेता हुन्छ, माथि केपी ओली यता चाहिँ हाम्रो चाहिँ खगराज अधिकारी हुनुहुन्छ। जस्तै हाम्रो पालिकाहरूमा जितेको ठाउँमा चाहिँ स्थानीय सभा दल भन्ने छ हाम्रो पार्टीको विधानमा। त्यो स्थानीय सभा दल हामीले गठन गरेका छौँ, हामीले दलको नेता गठन गरेका छौँ, उपनेता गरेका छौँ, सचेतक बनाएका छौँ। हामी हरेक बैठकको बिचमा हामी कार्यपालिकाको बैठक हुनुभन्दा अगाडि जब कार्यपालिकाको हाम्रो एजेन्डाहरू आउँछ त्यसपछि हामी स्थानीय सभा दलको बैठक र त्यहाँको पार्टीको नगर कमिटीको अध्यक्षलाई राख्छौँ। यो एजेन्डामा हाम्रो धारणा के भन्ने हिसाबले हामी स्पष्ट त्यहाँ छलफल गरेर हाम्रो कार्यपालिकाको त्यो ढङ्गबाट हामीले प्रस्तुत गर्छौँ। त्यो म्याग्दीमा पनि त्यही गर्नुहुन्छ श्रीप्रसाद कमलले, भीमामा पनि त्यही गर्नुहुन्छ। त्यस कारणले त्यो गर्न सक्यो भने बल्ल हाम्रो पार्टी र जनप्रतिनिधिको समन्वय हुन्छ। यदि पार्टी र जनप्रतिनिधिको समन्वय भएन भने के हुन्छ त भन्दा हाम्रो पार्टी कमजोर हुन्छ। निर्वाचित वडा अध्यक्ष भनेको चाहिँ मैले यता जनताको मात्रै काम गर्ने हो, पार्टीको केही काम गर्ने कामै गर्नु पर्दैन भन्ने हिसाबले लाग्ने, अनि यता पार्टीले पनि अब वडा अध्यक्षले हाम्रो कुरा केही पनि सुनेन भनेर छोडिदियो भने हाम्रो पार्टी अराजक हुन्छ र हामीले भनेको योजनाहरू हामी लागू गर्न सकिन्न। त्यस कारणले चाहिँ निर्वाचित जनप्रतिनिधि पार्टी बिचको समन्वय हुन जरुरी छ। यसको निम्ति अहिले कमरेडले उठाउनु भयो, यो जिल्लाले गर्ने भन्दा पनि ब्यास नगर कमिटीले गर्ने होइन, तुलसीराम कमरेडले गर्नुहोस्। तपाईँले हाम्रो ब्यास नगर कमिटीभित्र निर्वाचित जनप्रतिनिधि कतिजना छ भेला गराउनुहोस्। हामीले एकपटक अस्ति भर्खर एउटा निर्णय पनि गरेका छौँ, तर यो बिचमा कार्यक्रम भएर हामी तनहुँ जिल्लाभरिकै सबै निर्वाचित जनप्रतिनिधिहरू, मेयर, उपमेयर, कार्यपालिका र वडा अध्यक्ष सदस्यहरूलाई हामीले 2 दिनै एउटा प्रशिक्षण राख्ने, आवश्यक प्रशिक्षण राख्ने, गोष्ठी राख्ने भनेर हामीले जिल्लाले निर्णय त गरेका छौँ। तर अस्ति विविध कारणले हामीले गर्न सकिएन। अब आगामी दसैँपछि हामीले सबै जनप्रतिनिधिहरूलाई बोलाएर जनप्रतिनिधि, त्यसपछि नगर कमिटीका अध्यक्षहरू, पार्टीको जिल्लाको पदाधिकारी बसेर हामी जनप्रतिनिधिले गर्ने काम के हो, पार्टीले गर्ने काम के हो, पार्टी र जनप्रतिनिधिको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले प्रशिक्षणमूलक कार्यक्रम पनि आयोजना गर्ने भएको हुनाले त्यतातर्फ पनि मैले यहाँलाई जानकारी गराएँ। यो बिचमा तपाईँको ब्यासमा जुन समन्वय भएको छैन, तपाईँले तुरुन्त बोलाएर, तपाईँले ब्यास नगर कमिटीले तुरुन्त बोलाएर जनप्रतिनिधि बिचमा छलफल गर्न चाहिँ जरुरी छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा आज 5 नम्बर वडाको जुन वडा अधिवेशन।